पृथ्वीनारायण शाहका पुर्खा यशोब्रह्मा कसरी राजा बने? के उनी राजा बन्नुमा दुराहरूको पनि हात छ, दुरा समुदायको पनि हात छ त्यसमा? आज यो विषयमा तपाईँहरूलाई बडो रोचक कहानी सुनाउँछु। मैले पनि काम गर्ने क्रममा थाहा पाएको यो कुरो। लमजुङ जिल्लाको त्यहाँनिर एउटा चाहिँ दुरा डाँडा भन्ने ठाउँ रहेछ। त्यो डाँडामा चाहिँ, त्यो चाहिँ कहाँ पर्छ भन्दाखेरि त्यो चाहिँ सुन्दर बजार नगरपालिका 3 मा पर्दो रहेछ। लमजुङको सुन्दर बजार नगरपालिका 3 मा पर्दो रहेछ दुरा डाँडा। त्यो दुरा डाँडामा चाहिँ एउटा खजे दुरा भन्ने एकजना बाजेको त्यहाँ शालिग बनाइएको छ, खजे दुरा। अब यी खजे दुरा भन्ने बाजेको सम्बन्ध शाह वंश राजाहरूसँग के छ त भन्ने कुरो रोचक रहेछ, बडो रोचक। मैले चाहिँ यो काम गर्ने क्रममा थाहा पाएको कुरा हो। योभन्दा अगाडि मलाई चाहिँ लागेको थियो कि यशोब्रह्माले चाहिँ के अरे घले राजासँग अथवा उसले चाहिँ छुट्टै स्वतन्त्र रूपमा अर्को राज्य खडा गरिकन उसले राज्य गरेको र ऊ त्यसरी राजा भएको होला भन्ने लागेको थियो। तर गुदी कुरा फरक रहेछ, किनकि त्यो पहिला पहिला प्राचीन समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीलाई थाहा छ इतिहासको कुराहरू हल्का फुल्का, एउटा राजाले अर्को राजाले एट्याक गरिसकेपछि राजा हुन्थ्यो, कि त कुनै ठाउँमा राजै भएन भने त्यो ठाउँमा मान्छे राजा बन्थे। त्यो पनि सबैभन्दा जो बुद्धिमत्ता छ जसमा, जो चाहिँ शक्तिशाली छ, जो चाहिँ एकदमै कुशल छ, नेतृत्व गर्न सक्ने क्षमता छ, त्यो मान्छे राजा बन्थ्यो पहिला पहिला। तर यशोब्रह्माको केस चाहिँ अलिकति फरक रहेछ। के रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ घले राजाको शासन, अब त्यति बेला घले राजाहरूको चाहिँ शासन अहिले पनि गुरुङ मगर समुदायमा गयौँ भने, विशेष गरी गुरुङ समुदाय गयौँ भने घलेहरूले चाहिँ के भन्छन् भने हामी चाहिँ राजा घरानाको मान्छे, खानदान, राज खानदानको मान्छे हो भनेर उहाँहरूले भन्नुहुन्छ क्या। अनि उहाँहरू चाहिँ राजघरानाको मान्छेहरू, राज गर्ने राजाहरू त्यति बेला। तर अब त्यो घले राजा, त्यति बेलाको घले राजाबाट चाहिँ त्यहाँ केही दुरा समुदायहरू चाहिँ असन्तुष्ट हुँदो रहेछन्। र त्यहाँ असन्तुष्ट भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि खजे दुरा भन्ने व्यक्ति हुँदो रहेछन् एकजना। ती व्यक्ति चाहिँ बडो अब भनौँ न अलि रेबिलियन टाइपको होइन, अलिकति विद्रोह गर्न सक्ने खालको थिए होला। त्यसले गर्दाखेरि उसले चाहिँ के गरेछन् भन्दाखेरि उहाँले पाल्पामा भएको यशोब्रह्मा, जो चाहिँ कुलमण्डन खाँडको साइला छोरा यशोब्रह्मालाई 1550मा, 1550, विक्रम सम्वत 1550मा कुलमण्डन खाँडको साइला छोरा यशोब्रह्मालाई चाहिँ नाबालक, सानो नाबालकलाई बोकेर, यहाँ तस्बिरमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू, उसको चाहिँ पिठ्युमा यहाँ सानो बच्चा बोकेको देखिन्छ, यशोब्रह्मा के अरे खजेदुराको पिठ्युमा बच्चा बोकेको देखिन्छ। हो, त्यो नाबालकलाई चाहिँ ल्याएर लमजुङमा चाहिँ उहाँले राजा स्थापना गरिदिनु भएको रहेछ क्या। त्यो चाहिँ के हो भन्दाखेरि मात्रै कारण चाहिँ के हो भन्दाखेरि घले राजाबाट असन्तुष्ट भएको कारणले गर्दाखेरि खजेदुराले चाहिँ यशोब्रह्मालाई पाल्पाबाट कास्की हुँदै लमजुङमा ल्याएर, पाल्पामा गएर पाल्पाबाट अब बोकेर कास्की हुँदै लमजुङमा लगेर लमजुङमा अनिखेर राजा स्थापना गरिदिएको रहेछ। यसरी चाहिँ शाह वंशको उदय भएको रहेछ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि शाह वंशको उदय त बडो यहाँ त ठुलो क्रान्ति भयो होला, ठुलो एउटा लडाइँ भयो होला, युद्ध भयो होला, त्यसपछि शाह वंशहरू चाहिँ राजा भयो होला भन्ने लागेको थियो। तर अहिले काम गर्दै जाने क्रममा मैले के थाहा पाएँ भन्दाखेरि शाह वंशलाई चाहिँ यशोब्रह्मालाई चाहिँ कुलमण्डन खाँडको छोरा, साइला छोरा यशोब्रह्मालाई चाहिँ खजेदुरा भन्ने व्यक्तिले नाबालकलाई बोकेर लगेर कास्कीदेखि के अरे पाल्पादेखि कास्की हुँदै बोकेर लगेर लमजुङमा चाहिँ लगेर राजाको रूपमा स्थापना गरेको रहेछ। यो सुन्दा मलाई चाहिँ अचम्म लाग्यो। बाँकी कुरा फेरि अर्को एपिसोडमा गरौँला। हस्।